गाई छ, चम्ची हल्लाउँदैछु।
चारैतिर हरियाली छ। अलि चाहिँ यसलाई नै लडाइदिएछ क्या। सर्पले भ्यागुता खाँदैछ अरे। लसुन रोप्नुको लागि 500 रुपियाँले दुःख पायो साथीहरू। यहाँ स्ट्यान्ड भाँचेर छ।
कतिको बेच्दै हुनु?
हेर न पिस बनाएको। यस्तो बाटो भएर पार भएर जानुपर्ने छ हाम्रो गाउँ चाहिँ यता साथीहरू। Hello my YouTube family, good morning, welcome back to my YouTube channel. It's me Sampang Nidya. So new day new vlog को साथमा हजुरको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। अनि यहाँ छेउछेउमा चाहिँ भालेहरू बाँच्दैछ साथीहरू। अब गाउँघरमा त्यस्तै हो। अनि म चाहिँ हजुरहरूको सामुने एक आरी कोसेली लिएर आइसकेको छु साथीहरू। यो चाहिँ म यहाँ छ, यो चाहिँ कोसेली होइन साथीहरू। यहाँभित्र चाहिँ मैले अस्तिको दिन नन्दा बहिनीकोबाट ल्याएको थिएँ नि त तोरी साग। यो केलाउन आँटिरहेको छ। हेर्नु त अस्ति कति झरझराउँदो थियो, अहिले यस्तो छ हालत तोरी सागको। यसलाई केलाएर खानुपर्ने। अनि यो तोरी साग चाहिँ लसुन बारीको बिना मलको भएर कति 3-4 दिन, 3 दिन भयो होला, दुई दिन 3 दिन अथवा भयो होला, कति दिन भयो, फ्रेस नै छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ स्पेसली कोसेलीको कोसेली कोसेली गरेर आइपुगेको। यो चाहिँ कहाँ भन्दाखेरि मेरो माइत गाउँको भाउजूको माइत गाउँ भनेपछि यो इस्कुस आएको छ याङसिलाबाट, याङसिला मोरङ, भाउजूको माइतीबाट भाउजूले ल्याउनु भएको कोसेली, अनि भाउजूको माइतबाट आएको कोसेली, अनि भाउजूले यता ल्याउनु भएर फेरि मेरो माइतबाट आएको कोसेली इस्कुस हुन्छ। तोरी सागलाई चाहिँ अब खानुपर्ने हुन्छ, यो इस्कुस त बिग्रिँदैन। अनि यसलाई चाहिँ मैले साइड लगाइदिने, अनि त्यसपछिबाट साग केलाएर खाने हो। आजको मेरो सब्जी यस्तै छ है त। तोरी साग मिठो हुन्छ नि त। अनि अब भिडियो चाहिँ सुरुवात गरिराखेको साथीहरू हेर्दै जानु होला। यहाँ चाहिँ डिस्टर्ब आउँछ क्या, यहाँ घरि कुखुरा कराउँछ, घरि यहाँ मेन रोडमा मान्छेहरू बोल्छन्। अब त्यही हो, गाउँठाउँमा भइसकेपछि अगाडि गाडीहरू कुद्छ। अनि त्यही माथि मेरो भोल्युम सानो छ, जति ठुलो बोले पनि सानो सुन्छ, गाह्रो छ साथीहरू, गाह्रो छ। बसको गाडीहरू आउनु थाल्यो। लसुन बारीमा भएको अर्ग्यानिक पनि हो यो, बाख्राको बडकुम्ला अनि मा उम्रेको हो नि त। अनि त्यही भएर यसलाई चाहिँ यो चाहिँ बिग्रेको छैन, मैले फ्रिजमा लगाइराखेको थिएँ अस्ति, हजुरहरूले भ्लग त हेरिहाल्नुभयो। अनि त्यही हो, अब यसलाई चाहिँ हेर्दै जानुपर्छ के के मिसाउँछु भन्ने कुरा चाहिँ। तोरी साग पनि केलाइसकेँ। अब यसलाई चाहिँ मजाले यहाँ माटो हुन्छ नि त, अनि यसलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ, नत्र भने भरे फेरि खाँदाखेरि किरिक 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 ढोल्छ क्या ढुङ्गा। तोरीको साग र सुँगुरको मासु पकाउन गइरहेको छु। अनि यो मासु चाहिँ कहाँबाट आएको भन्दाखेरि, कहाँबाट ल्याएको भन्दाखेरि यो चाहिँ मलाई बहिनीले पठाइदिएको। कहाँदेखि भन्दाखेरि त्यसको घरमा काटेको थियो, त्यसले पालेको थियो तिनवटा सुँगुर। आम्मामा यस्तो साह्रो पोस्याएछ कि साथीहरू, डल्लो फापेछ। एउटै सुँगुर 100 केजीको बनाएको थियो क्या 8 महिना पालेर। अनि त्यहाँ गएर हामीले ज्वाइँ आउनुभएको छ नि त, अनि खायौँ मस्तसँगले, सेकुवा खाइयो गएर। अनि फेरि घरमा पनि पठाइदिएको छ। अब यो चाहिँ मैले मात्रै खाने होइन, यहाँ तल्लो घर बहिनीलाई पनि दिनुपर्ने छ, कल्पनालाई पनि दिनुपर्ने छ। अनि म चाहिँ फुटाएर अनि म चाहिँ आज सागसँग खानु पऱ्यो भनेर ल्याएर थिएँ क्या। यो टिक्कै अस्ति बहिनीकोबाट ल्याएको थिएँ नि त तोरी साग, अनि योसँग मिसाएर खानु पऱ्यो भनेर सोचेर चाहिँ मासु साथीहरू जति खाए पनि पुग्दैन। अनि यो मैले साग धोएर राखिसकेको छु। अब यहाँ मासु पिस गर्नुपर्ने हुन्छ। यो चाहिँ डिप फ्रिजमा राखेको थिएँ नि त तिनीहरूले, अनि मैले पनि फेरि यहाँ ल्याएर डिपमै राखिदिएँ। अनि आमामामा यस्तो भएको छ मासु चाहिँ, चलाइ नसक्ने आइसको डल्ला भएको छ। ल ल ए तेरिका हो, चिसो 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 मौसम। हेर न पिस बनाएको मैले मासु काटेको अरे।
साथीहरू, म चाहिँ मस्तसँगले खाना खाएर आइपुगेको छु यस्तो हरियाली ठाउँमा। कहाँ भनेर चाहिँ यहाँ घर, हाम्रो घरदेखि अलिक मासतिर जेठानी दिदीको घर आइपुगिराखेको छु। ए जेठानी दिदीको बारीमा चारैतिर हरियाली छ। अनि अब सुँगुरको मासु र भात खाएको त पचाउनु पर्यो साथीहरू। अनि यहाँ जेठानी दिदीको चाहिँ लसुन रोप्ने अरे। अनि म चाहिँ घरमा किन त्यत्तिकै बसिराख्नु भनेर भिडियो बनाउनुको लागि भनेर आएको है खासमा भन्नुपर्दाखेरि। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीले रोप्नुभएको रायो साग, यतै मङ्सिरे कोदो टन्नै छ ढलेर, तर सबै यसले खासमा चाहिँ मान्छेलाई लडाउने, मान्छेलाई ढलाउने हो, तर यसपालि चाहिँ यसलाई नै लडाइदिएछ क्या साथीहरू। हावापानीले गर्नुसम्म गर। पख्नु है फुपू, मलाई आइज अरे। ए त्यस्तो पो हो, हुँदैन है, चल्दैन त्यस्तो। धेरै समयको बादमा अनि साथीहरू म आएको छु यता चाहिँ। अनि यतै तुने बोडीहरू पनि टन्नै रहेछ, कार्तिके बोडी, तुने बोडी लटरम्मै छ। अनि यतै कोदो, यस्तो चाहिँ हरियाली है, मौसम एकदम क्लियर सफा छ। अनि हामी चाहिँ यहाँनिर हो कहाँ कुन बाटो जानुभयो? गाई सर्पले भ्यागुता खाँदैछ अरे, कहाँ देख्यो?
उयो त्यो यसो गरेर उल्टाएको छ।
कता गयो?
ऊ त्यो भित्र म च्याप च्याप हो त्यो भित्र
ओइ ठुङ्दैन नि,
ऊ त्यहीँ चापाउँदैछ, हल्लाउँदै मात्रै छ।
ओइ
त्यो बाँध थियो नि अर्को के ल्याएको?
यो पक्रिनु नै, यो झोला पनि बोक्नु त बाटो छैन, छैन है एउटा। उतो माथिको के हो? उतो ल्याउनु न, उतो ढड्डा ल्याउनु त खाइसक्यो नि। यहाँ चाहिँ सर्पले भ्यागुता खाँदै रहेछ क्या साथीहरू। कता गयो फुपू?
बुलरा सर्प आइपुग्यो त्यता।
आयो आयो भाग्नु,
उम्रिन्छ र।
सर्प आइरहेछ भाग्नु भन्दैछु। यहाँ हौ भ्यागुता खाँदैछ।
ए त्यता आउँदो होस्। लौ त्यतै त छ क्या, अलिक तलतिर हल्लायो।
ऊ ऊ ऊ ऊ होइन, यो के सर्प हो? खै के सर्प हो?
खै
ऊ हौ यहाँ हेर्नु नि, हेर त नटेरेको। ऊ गयो गयो, मैले भ्याउ पाइनँ क्या आज, हान्नु पर्यो भनेको त भ्याउै पाएन।
ऊ त्यहीँ छ, ऊ गयो हुँदो अरे। साँच्ची त थुक्कै कार्तिकमा त हेर्नु पो हुँदैन थियो सर्प त, मैले त देखिनँ।
के हुन्छ र सर्प कार्तिकमा हेर्नु हुँदैन?
अनेक हेरेको हेर्नु न।
अनि अगाडि नै भ्यागुता खाइरहेछ। अनि
यसो पार्ने अन्त त्यहीँबाट झिकेर त हिँडेको आज एक घन्टा भयो होला।
कार्तिकमा सर्प हेऱ्यो भने के हुन्छ?
किन हौ? खै रिसाइन्छ क्या थप्पै बोल्दैछ।
ल साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ यहाँ दिदीको बारीमा। यस कार्तिकमा सर्प हेर्नु हुँदैन थियो अरे, हेरियो त अब के गर्नु त। कति लटरमै फलेको खोर्सानी हौ। अनि यो कतिखेर केलाएर कति साह्रो कहिले चाहिँ रोपिसक्ने?
आ त केलाउने मात्रै होला जस्तो छ।
त अघि सोल्टिनीले केलाउनु भन्दै हुनुहुन्थ्यो होइन, तर त्यहाँ अलिक र अलिक त गोड्यो नि त साग।
साग पो गोड्नुभयो?
यता आउने हो कि कता जाने हो त म?
फेरि मल बोकेर कता हिँड्नुभएको तपाईँ चाहिँ?
उ त्यहाँ माथि मेलोमा।
ए लसुन त उकालो रोप्ने?
यहाँ माथि रोक्नु।
ए यता सुप्पत पानी आइरहेको छ। यता के बसाउनु भएको हो? खाना खानु भएको छैन जस्तो छ, पानी मात्रै उमालिराख्नु भएको छ त।
के को लागि पानी उमाल्नु भएको हो? यता छ गोठ, यही गाईको दुध आउँछ टन्नै। यसरी गर्नुपर्छ कि यस्तो हुन्छ नि।
सोफ कतिको बेच्दै हुनुहुन्छ
मेरो त सोप त एउटै छैन खुब।
हो र?
सबैभन्दा फर्स्ट बेचिसक्नु भयो
यसपालि सोपले हावा खुवायो त यसरी सरर मलाई।
मेरो त त्यो माथिल्लोपट्टि छरेको बित्थामा उयो सोफ त कति राम्रो।
अनि राम्रो छैन र त्यो त राम्रो छ त नि।
त्यो पानी आएर ऊ पानी रहेपछि त कस्तो पहेँलो भएको छ।
पानी हाल्नुपर्छ नि त, हाल्नु भएको छैन?
अह हो, अबै भरे लाउँछु अब।
पानी हाल्नुपर्छ नि त नि। अनि त्यसलाई त जति पानी उति राम्रो हुन्छ।
उसो भए भरे लाउनु
डुक्कु डुक्कु पो आउँछ त। हाम्रो माइली भाउजूले 80-90 रुपियाँ मुठाले 54 मुठा बेचेको।
पैसा बोक्नु नसकेर
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर लसुन केलाउँछौँ। यता मेरो फुपू सासू, उता नन्द, अनि यता म।
तिन टाउके भएर।
दिदी बिचरा माथि खन्दै हुनुहुन्छ।
पाएको होला
खै हाम्रो दिदीले के पकाउनु भएको अरे?
पाएन छमा बा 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 हुन्छ छोडिदिउँ।
ए भयो भयो, यो पानीमा यो गर्दा हुन्छ,
पानी थोरै हालेर नअटेर डर लागेर छोडेको ए सुकाइराख्नु पऱ्यो भनेर
पानीमा यो गर्नु न। ल चाउमिन बनाउनु आँट्नु भएको रहेछ भरेको लागि, खाजा अरे बिचरा। अब यसलाई सल सल पखालिदिनु के हुन्छ?
त्यही भनेको मैले। सुकिरह्यो भने सजिलो हुन्छ क्या, क्याचक्क पर्छ नभए। एउटा तपेस ल्याउनु पर्ने, ग्यास सकेको त्यस्तै भइहाल्छ।
होइन घोप्टाउनु न फुपू उता, ए दिदी यता र उता समातेर।
भाँडा त कस्तो होला फेरि सबै अट्दैन नि त, फेरि सानो छ भाँडा।
ए हो होइन, न त पानी नै त्यहीँ हाल्नु न तपेसमा, ए बाल्टिनमै हौ त्यहाँ हाल्नु कि।
त्यस्तै गर्नु होला बरु, बरु पानी तर्काउँदै त्यसरी गर्नु पर्यो।
अनि भरे चिसो हुन्छ नि त्यहाँबाट सल सल निकाल्नु कि हातले। अब त पानी फ्यालिदिनु बिस्तारो तैराउनु त, तातो पानी चाहिन्थ्यो होला नि त गाई गोरुलाई। ऊ दिउरेमा थाप्नु भएको हुन्थ्यो त।
ए पर्दैन पर्दैन, त्यो फोहोर छ। तातो पानी के गर्नु, चोकर खुवाउनु पर्छ। तातो पानी त्यो पानीमा के नै छ र, कसो गरौँ मात्रै भइरहेको
अब सेलाएपछि त्यो छान्नीमा लाउनु भइगयो त, अनि फेरि पखाल्नु सकिहाल्छ।
त्यसरी गर्नु पर्यो। ए परदेशमा न भाँडाकुँडाले पुग्छ न केले पुग्छ।
ए यस्तै हो दुःख सुख। आमामा कति लिटर आउँदो रहेछ? सबैमा दुध जान्छ र दिदी?
चाहिन्छ नि त, बिहान बेलुका चाहिँदैन,
बोतल त टन्नै रहेछ।
सानो गरेर बिहानै चाहिन्छ 17-18 वटा, अनि बेलुका चाहिन्छ त्यति नै, अनि कतिवटा चाहिन्छ?
आमामामा 17-18 घर दुध जाने भाँडा है साथीहरू, बोतलहरू सबै।
14 पावा 15 पावा चाहिन्छ, पावा पनि त्यहाँदेखि 4वटा 5वटा।
फुपू भदैनीले आज कतिखेर सक्ने हो लसुन केलाएर?
खै हजुर कतिखेर हो? खेतालो खेतालो लगा खेतालोहरू फोन गर्ने
खेता लगाएको के गर्नु,
गाह्रो भयो। थोरै छ त झुप्पा। अनि हामीले यहाँ कति झुप्पा केलाइसक्यौँ? दुई झुप्पा,
दुई झुपा अलिक धेरै नै।
दुई झुप्पा केलाइसक्यौँ। आज यहाँ कतिवटा झुप्पा छ त नि? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा झुप्पा छ।
मैले नै एक झुपा त सिद्ध्याएको छु।
अनि यो केलाउँदा दिन जाने रहेछ आज। 9 झुप्पा लसुन कहिले केलाइसक्ने हो?
आज लसुन केलाएर जाने भयो।
आज लसुन केलाएर भोलि रोप्नु आउने बेला हुने रहेछ। ल साथीहरू, 12 मुठा 13 मुठा लसुन थियो होला, अहिले चाहिँ यहाँ 5 मुठा छ। अनि यति चाहिँ हामीले केलाइसक्यो। अघि अरूहरू चाहिँ माथि रोप्नुको लागि गइसकिसक्यो। अनि म चाहिँ यहाँ निफन्दै थिएँ नि त, अनि अब निफनिसकेर अब यति लिएर जान्छु माथि। बारीमा हुनुहुन्छ नि त, कोही खन्दैछ कोही रोप्दैछ है। हाम्रो चाहिँ यहाँ एक जेठानी दिदी चाहिँ एक्लै हुनुहुन्छ नि त, अनि एक्लैले कति भ्याउनु भएको, दुना गाई छ, सुँगुर पाल्नु भएको छ, अनि साग सब्जीहरू सबै लाउनु भएको छ क्या। एक्लैले पनि दह्रो काम गरिराख्नु भएको छ। अनि शीतल छ मौसम चाहिँ। अनि अब म चाहिँ यो बिउ लिएर माथि जान्छु। यहाँ माथि चाहिँ को को हुनुहुन्छ म हजुरहरूलाई देखाउनेवाला छु। अब चाहिँ उकालो लाग्यो लसुन रोप्नुको लागि। लसुन आयो, लसुन आयो है, लसुन। आमामामा ल को कुन चाहिँ ड्याङ रोप्ने अरे, यो र तल्लो
लसुन
कोदो अरे?
कोदो यस्तो गरेर रोप्दैछौँ हामी, के गर्नु।
फुपू भदैनी यो एक गरा त ठ्याक्कै सक्नुहुन्छ होला हौ।
रात परिसक्यो, नामदिङमा भ्या हिउँ रोप्डीमा भ्याले।
भ्याले भ्याले। मेरो चाहिँ अनि यस्तो भयो क्या, स्ट्यान्ड भएको चाहिँ क्या साथीहरू मेरो। अनि आगोले मैले पुरा यहाँनिर टालेको जुगाड गर्नु खोजेको, तर कति हुन्छ हुँदैन। 500 रुपियाँले दुःख पायो साथीहरू। यहाँ स्ट्यान्ड भाँचेर छैन, पिटिक्कै भाँचेर अब प्लास्टिक त हो, के गर्नु, गाह्रो छ। अहिले आगोले टालेको देख्न सक्नुहुन्छ। यहाँ जुगाड गर्दैछु साथीहरू। यो दुईवटा ड्याङ चाहिँ रोप्नु हुने अरे।
कामै छैन कुनै
हामी पनि भिडियो बनाउनु पर्छ अनि टिकटकमा लाउनु पर्छ।
आज लसुन रोप्नु सघाउनु आइदिएको चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ यता टक्क लाएर। उहाँले चाहिँ दुना गाईदेखि लिएर सुँगुरदेखि लिएर साग सब्जी सबै भ्याइराख्नु भएको छ। एकजना मान्छे फुर्तिलो हुनुहुन्छ।
सबै छ है, सबै छ।
यस्तो छ गाउँघर। अनि हाम्रो दिदीहरू खनेर थाकेर बसिराख्नु भएको छ।
अन्त गजबले खाइरहेको छौँ है हामी।
ल यता चाहिँ फुपू भदैनीले रोप्दैछन् लसुन। हामीले चाहिँ यति रोपिसक्यो यहाँनिर। आज यो एक गडा चाहिँ रोपिसकिन्छ कि त, कति बजिसकिसक्यो। यता हामी 3जना छौँ रोप्ने, यता खन्ने 2जना दिदीहरू हुनुहुन्छ। गाह्रो नि खन्नु, यो अस्ति जोतेको अरे, अनि अस्ति जोतेको पानीले खतम बनाएको छ नि त। यो आइडिया चाहिँ मलाई एकदम रमाइलो लागेको काम गर्नु पनि, काम गरेको जस्तो पनि नहुने, हात पनि नदुख्ने।
आफूले टेकेर आफै
लैजाऊ भन्नुहुन्छ कि एक बोरा मल बोकाएर ल्याउनु भएछ त। 5जनाले यति लसुन रोपिसक्यो। आएर रोप्नु मात्रै भएको त छिटै हुन्थ्यो। अब आएर बिउ केलाएर खनेर अनि फेरि रोपेको अब 4 बजिसक्यो। अब घर जानुपर्ने हुन्छ। अनि मेरो यहाँ साथीहरू चाहिँ झरिसक्नु भइसक्यो यहाँ तल।
धेरै धेरै धन्यवाद। केही छोडिदिनु म।
हाम्रो दिदीले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ।
है खाजा पानी पाक्दैछ। हेलो हेलो गाई, चाउमिन पाक्दैछ है। हेलो गाई छ ल है, यहाँ खाजा यहाँ के अरे लसुन रोपेको म एक्लै बुढी यहाँ चम्ची हलाउँदैछु, यहाँ पाक्दैछ खाजा, एक्लै बुढी यस्तै छ।
अब टोटोलाको फुल
मेरो त्यस्तो छ, म तिम्रो जस्तो बराबर देखाइदिएँ।
होला अलि हालिदिन्छु,
हुन्छ हुन्छ, घोल्नु नि त्यसलाई, घोलेको त्यो
घोल्दै पुग्छु। फलामको चाहिँ अलिक सजिलो हुन्छ क्या, घोलिँदैन नि त चुलामा पकाउँदैन।
ल यता खाजा पाक्दैछ हाम्रो। तपाईँ चाहिँ दुध दुहुनुको लागि रेडी हुन थाल्नुभयो क्या फुपू?
भयो यहाँ
यो सस अलिक लगाउँ होला हौ, काटेर पानीले भएछ।
ल है कसरी लाने
डेक्ची ड्राइभर
यो बोटु गर्नु हुन्छ, यो मैले पुग्दैन होला, बडो ससोट यति होला बरु।
त्यो यो बोतल पखाल्दा के गर्दा रात पर्छ।
अन्त राति हुन्छ अनि कति बजी दुध हुन्छ, कति बजीको दुध हुन्छ, बाख्रा कति बजी कति बजी
बोटको खानपिन यस्तै हो साथीहरू। ल हामी कतिजना छौँ? 5जना हो, 6जना, 5जना, 6जना।
चलाउनु एक प्लेट बिरयानी लगाउनु सजिलो सजिलो हुन्छ यसमा खानेहरूलाई, बुढी मान्छेहरूलाई यसमा दिनु।
होइन प्लेटमा होइन, यसमै लाउनुपर्छ। हुन्छ हुन्छ,
यहाँ पनि छ क्या, एक बानको यता हालेको छु, फुटेको त नखाने पनि हुन्छ।
ल्याउनु। यो त फुटेको छ हौ दिदी, फुटेको। यो त तताउने बेला भएछ नि त, देख्यो यता।
ल्याउनु पऱ्यो, स्टिलको त्यो ल्याउनु पऱ्यो। गाई बेच्यो भने सागसब्जी त लान्छ।
लु दिदी यहाँ पनि देखाउने। 6जना छौँ है हामी, 2जना भइगयो,
के गर्नु, अचार दिँदा खुवाउन छ, अलिकति खाएपछि विक हुन्छ।
3जना भयो। यो यता पनि रहेछ हौ साथीहरू कुकरमा।
अचार कति कति लगाइदिनु भयो नि? हो, चाउमिन चाहिँ थोरै है, चाउमिनमा दिइहालिदिन्छु ल। म त नखाने अब तपाईँ भरे फेरि गाह्रो पर्ने हो कि।
सिगा नै आइसकिसक्यो। लु सिरबरे बोटुको, यो उहिलेको सिरबरे बोटुको।
हेलो गाइस,
लु उता गाइजहरूलाई देखाइदिनु दिनु जानु।
म त खाएको मैले त खाएँ।
उता गाइजहरू देखाउनु देखाउनु।
खाएँ ल,
अन्डा राखेको छ नि होला त्यो
खाएँ ल गाई।
कम्ता राम्रो खानु।
हेलो, म खाएँ गाई।
गाइस, बाई बाई। ल यता नि भन्नु।
त्यो भाँडा होइन हो, उब्रेको
यस्तो भएको हेलो गाई, चाउमिन खाएको मिठो।
मिठो भयो। अब अन्डा पनि बनाउनु छ।
छ त खानुपर्छ।
अन्डा पनि छ अरे गाइज, अन्डा पनि खानु गाइज।
डरे क्या। औ दामी पैसामा गाई।
लु म त खाएँ हतार हतार।
चिसो यहाँ छ है,
ल अब फेरि तपाईँमै आउनु पर्यो।
खान्छ भन नि त्यही
ल साथीहरू, यहाँ अन्डा बनिनु बाँकी नै छ अरे, दुलै पर्छ होला। कस्तो भयो त गाइज? अनि मिठो छ कि छैन?
एकदम मिठो।
नुनहरू के कस्तो लागेछ? बिस्तारो खाउँ है दिदी, अन्डा आउनु बाँकी छ अरे।
यहाँ यस्तो छ है, हेर है गाई।
यो त अर्ग्यानिक गाउँले जिन्दगी भनेको त।
मका उठेर
बिचरा बिहान 25 केजी आलु रोपेर फेरि यहाँ कति 6-7 मुठा, ए 6-7 मुठा लसुन त रोप्यो होला हौ। हाम्रो अचार पनि यो सिलौटामा पिसाएर खतरा छ।
अन्त सोलमारी भन्ने नि के हो के नि? म त खान्थेँ नि अघि, मैले त्यही भएर लिएको सुन्थेँ नि।
ल हाम्रो चाहिँ अचार, चाउमिन,
सोलमारी भन्न सक्छ। यस्तो किन फेरि खाली भयो क्या पैसा?
मैले ल्याएको त माथि पठाइदिएको मामलाई खानु पाइने, खानु पाइने भन्छ।
यो फिर्काउनु मिल्दैन। म यही त्यही भएर लिएको क्या मैले तारेको। राख्नु यो, म यो खानु।
ल सिल्भरे बटुकामा खाइदिने हो नि त उहिलेको। जग बल्यो क्या मेरो नन्द बहिनी, त्यही भएर यस्तो घामले छेल्दिएको।
चुप लगाएर खानु
मिठो छ जस्तो छ।
यो खाने क्या फर्काउनु कति झन्डै 300को सामान।
ल खाइमै हामी त।
मिठो छ जस्तो होइन, मिठो छ।
कडा छ। लु है लु है, आगो बल्ला है दिदी, लु है छिटो गरौँ है, खेतालीहरूले खाइसके। सबै लाउनु न एकैचोटि।
लाउनु र पाक्छ।
एकैचोटि डाबर बनाइदिनु क्या, पटपट फुटाउँदै लाउनु त। त्यत्तिकै हौ, यहाँ चुल्हामै हालिदिनु नि, नघोलिकन हुन्छ त। छिटो मिठो। देउरानी बहिनीले त फेरि अत्तालाउनु थाल्छ है।
उता नुन अलिकति हाल्नु यसमा, त्यसमा हाल्नु यसमा
कहाँ यहाँ है? लु घोल्नु लु, अलि यस्तो साइडमा हाल्नु न, साइडबाट।
बस्नु। यो पाकिसक्यो के, तर यो त अब यसै बनाउनु पर्छ धेरमा।
झुर झुर बनाउनु हो नि त। ल अब हो त्यसो सबै घोल्नु, नुन पनि त्यहीँ घोलिन्छ, सबै घोलिन्छ, ढुटाउरै खाने हो नि त। चाउमिनमा लाउने अन्डा त्यस्तै त हो त। गोठको भान्सा यस्तै हो।
त्यो आगो चाहिँ अहिले लाउनु पऱ्यो नि,
औ लु
यतापट्टि चाहिँ पाक्नु पऱ्यो नि, यतापट्टि पाकिसक्यो त।
लु हौ पल्टाउनु न, पल्टाउनु। ल हाम्रो अन्डा बनिँदैछ यहाँ।
अम्लेट हो अम्लेट,
अम्लेट हाम्रो दिदीले पो जान्नुभएको छ अम्लेट भन्नु त। म चाहिँ खाटी भाषामा अन्डा भन्दैछु, दिदीले अम्लेट भन्दैछ। हो त्यसलाई पल्टाइदिनु भयो त नि एकै भान्सामा कसले डाबर डाबर बनाइरहन्छ। अब त्यसरी छुट्याइदिनु भइगयो।
ल दाइ यहाँ अम्लेट पाक्दैछ,
दिदीलाई आज के हुटुटाएर सघाउने बहानाले त अत्ता लाग्यो जस्तो आज त।
रमाइलो हुन्छ नि साथीहरू आउँदा।
बसेर खानु नि अनि। चाउमिन छ है गाई छो।
भयो गाई,
उठेर बस्ने ठाउँ चाहिँ छ
हिजो मकैको भात पकाएको थियो, दुई थाल नुडाएर आएको गाई चाहिँ।
ए मकैको भात झन् मिठो हुन्छ त।
होइन,
अम्लेट आयो अम्लेट आयो, खानु न।
म त कहाँ खान्न।
ए साँच्ची आज
ए आज
हो ए हजुर लु
बार्ने साँच्ची हाम्रो फुपैको।
अघि भन्दै हुन्छ बिहान मात्रै सम्झिन्छु भनेर।
भयो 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 उता
धेरै लाग्छ त गाई। खाऊ गाई हो अन्डा।
यस्तोतिर खाएको खाजा त मिठो पो हुन्छ त फेरि। लु खानु दिदी, तपाईँ पनि सेलायो।
पिराहरू छ त बस्नु नि हो हजुर।
होइन हुन्छ। लु है दिदी, आयौँ दुःख दिउँ।
दुःख दिउँ, आयौँ खायौँ दुःख पायौँ हिँड्यौँ।
तपाईँहरू चाहिँ बाटो यहाँनिर उयो भएर के अट्दैन अरे भनिसक्नु।
अन्त धेरै टाढा भएर आर्दिनम है, आर्दिनम गाई। अर्को गाई आउँदैछ है। को हो? तल ए सोलमारी।
ल साथीहरू, अब हामी चाहिँ चट्ट आइयो, यसो लसुन रोपेको जस्तो गरियो, त्यहाँबाट मस्तसँगले खाजा खाइयो अनि लाग्यो,
टन्नसँगले होइन
ड्याम्म खाइयो अगाइयो। अब चाहिँ
बेलुकाको खर्च
हाम्रो दिदीले कता कता भ्याउँछ। यहाँ सुँगुर पनि यत्रो लडाइराखेको छ, त्यो पनि मस्त अगाएर लडिरहेछ।
यता
यता बाख्रा पनि छ फेरि, खोइ के के चाहिँ पाल्नु परेको नि,
बाख्रा पनि छ।
बाख्रा पनि छ रहेछ है। ल साथीहरू, अनि अब चाहिँ म यस्तै हो। यहाँ बोडीहरू पनि रहेछ, कार्तिके बोडी।
ए गाई साथी, एउटा बोडी खानु मन लागेको थियो। ठुटुटु के के नलागोस् है।
गाइसले बोडी चोरेको अवस्था।
बोडी चोरेर खाएको
यस्तो कार्तिके बोडी चाहिँ के बानी होला क्या टोकेर खाने।
मलाई कस्तो मिठो लाग्छ हौ बुवानी।
ए उहिले हामी झन् केटाकेटीमा मम्मीले बाँदर उम्नु पठाउनुहुन्थ्यो कि, बाँदरभन्दा धेरै हामी खान्थ्यौँ अनि।
यहाँ हेर्नु त, ऊ त्यहाँसम्म गोडेँ होइन, ऊ त्यो पनि ऊ त्यहाँ पर पुर्याएको थियो।
ए यो साग गोड्नु भएको बिहान, यो एक ड्याम सकेर यता जानुभएको?
यहाँ होइन नि, यहाँको गोड्दै थिएँ अनि फेरि पछाडि यता आएर यति गोडेँ, यहाँ यति गोडेको,
ए खतरा काम गर्नुभएछ नि त फुपू अगाडि आउनु भएर। यसलाई कसले लडाएको भन्दा यस्तो कोदो त सबै लडेको छ गाइज।
ऊ त्यहाँसम्म गोडेको।
ए साग पनि एकजना मान्छेले साग, कोदो, बाख्रा, गाई अनि सुँगुर आमामामा कति कति धाएको गर्नु सकेको, भ्याएको भनेको धाएको अरे। यताबाट ऊ त हाम्रो गाउँ झर्नुपर्ने छ यता ओह्रालो।
भैँसीलाई
माथि फेरि कसको साग टिप्दैछ है क्या?
आज कस्तो साग टिप्दैछन्?
मनुको हो, कान्छी आँसुको हो क्या?
छिटो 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 छिटो।
लु कुदुमै कुदुमै दोबाटोमा भेटेपछि त गाह्रै पर्छ। कसको कान्छी आँसुको? ए जेजेनी काकीको पो हो? ए ल यस्तो बाटो हामी लसुन रोपेर यस्तो बाटो भएर पार भएर जानुपर्ने छ हाम्रो गाउँ चाहिँ यता साथीहरू। अब चाहिँ लाग्यो हामी, अब चाहिँ घर गएर भिडियो इन गर्छु म। आजको दिन चाहिँ यस्तै भयो, घाम डुब्न आँट्यो अनि म पनि घर आइसकिसकेँ। अनि फाइनली आज चाहिँ हामी गएको थियौँ जेठानी दिदीलाई लसुन रोप्नु सघाउनु। लसुन चाहिँ खानु अनि बेच्नुको लागि पनि रोप्नुहुन्छ नि त उहाँले। अनि त्यही भएर मैले पनि यसो भिडियो पनि केही थिएन, गएर भिडियो पनि बनाऊँ, यसो सघाउनु पनि हुन्छ भिडियो पनि हुन्छ भनेर गएको थिएँ। अनि I hope आजको भिडियो हजुरलाई मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। यति भन्दै म आजको भिडियो चाहिँ यहीँ इन गर्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you my two family, bye bye साथीहरू।